छोरी छोरी, तँ के भएको के एकोहोरो भएर बस्ने? खाना खानु पर्दैन भनेको भयो के भन् त?
खाना खान्न मम्मी म।
कस्तो खान्न हो र? खाना त खानु पर्यो के रे? के भयो, के भयो भन् त?
मलाई त अब बाँच्न मन पनि छैन।
कस्तो बाँच्न मन छैन हो र? त्यसो भन्नु हुन्न के? नरुनु बाबा, नरो नरो नरो, रुने होइन के, नरो त। किन चिन्ता लिएको के तैँले?
स्कुलका सब साथीहरू पास भएका छन्, मैले कसरी मुख देखाउने अब गाउँमा?
यो साल फेल भएर केही फरक पर्दैन के छोरी, अर्को साल त पास भइहाल्छस् नि त।
म पढ्दै पढ्दिनँ, को पढ्छ त्यो स्कुलमा?
त्यस्तो नभन्, पढ्न पर्छ, त्यही स्कुलमा पढ्न पर्छ। यो साल तेरो साथीहरू पास भयो भने अर्को साल त हुन्छस् नि त। नरो के नरो, रुने होइन, हेर रुन हुँदैन, टेन्सन नलिई। तेरो लागि त हामी छौँ त। फेल भएँ भनेर चिन्ता लिएर हुन्छ?
मैले त्यति राम्रो पढ्दा पढ्दा नि कसरी फेल भएँ क्या मम्मी?
नरो न, नरो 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 नरो, त्यस्तो
मलाई बाँच्न मन छैन, म मर्न जान्छु मम्मी। मलाई छोड्नु, छोड्नु।
त्यस्तो नगर नगर बाबा, यहाँ बस त, बस। मर्ने कुरा नगर्न भनेको। त त हाम्रो एउटै सन्तान हो नि, फेल भए भनेर चिन्ता लिएर मर्छु भन्ने हो? कमसेकम बाबाको र मेरो मुख हेर्नु पर्दैन तैँले? चिन्ता नलिई छोरी, हेर त 8 कक्षामा त राम्रो नम्बर ल्याएर पास भएको थिइस् त होइन? ए फर्स्ट बाँकी हो अझ। तर सुन्न छोरी, तैँले त राम्रै नम्बर ल्याएर फर्स्ट भएको मान्छे, यस्तो त नहुन पर्ने एसएससीमा त होइन र?
मैले लेख्न पनि राम्रै लेखेको थिएँ क्या मम्मी, त्यस्तो राम्रो पढेको मैले, तपाईँले नि देखेकै थिएँ त नि। स्कुलका चाहिँ सबजना पास हुने, म मात्रै फेल भएँ।
त्यही त त्यो पल्लो घरकी कल्पना भन्ने त पढ्दै पढ्थिन, हे त तँ त्यत्रो राम्रो नम्बर ल्याएर पास भएको थिइस्।
त्यसले त मेरै हेरेर लेखेकी झन्।
ए आमा, के यो कपी जाँच्छन् नि त्यो तिमीहरूले त्यो परीक्षामा दिएको कपी जाँच्ने सरहरूको ऊ त होइन, कमजोरी त होइन कि? त्यो सरले जाँच खाएर के अरे रक्सी खाएर त जाँचेन, नत्र त राम्रो नम्बर ल्याउने मान्छे हो त।
के थाहा,
यदि त्यस्तो रहेछ भने त त्यो सरको त्यो शाखा सन्तान नाश भएर जाओस् के। मेरो यति राम्रो पढ्ने छोरीलाई फेल गराएर त्यो पढ्दै नपढ्नेको सन्तानलाई पास गराउने होइन त? ल भन् त। अझ चिट चोरेर पास हुन्थ्यो त पहिला पहिला त झन्, अहिले त तैँले हेर्न दिइछिस्। यदि त्यो होइछ भने त त्यो सरको पनि त छोराछोरी होला नि, त्यसको शाखा सन्तान त्यसको छोराछोरी कहिल्यै पास नहुन्, सधैँ फेल भएको भइ हुन्।
त्यस्तालाई त कापी जाँच्न नि कसले दिया होला क्या मम्मी?
अब स्कुलको सर त हो नि, अनि जाँच्यो होला नि, तेरो नम्बर अर्कोलाई सट्टिपट्टि गरेर तँलाई फेल पो बनाइदियो कि के थाहा हो भने।
मर्न नसकेकाहरू।
यो छोरीको बाउ पनि कहाँ गएको होला के, मलाई यति टेन्सन दिन्छ यो नानीले। नरो छोरी, नरो नरो,
मम्मी मलाई त बाँच्नै मन छैन।
त्यसो नभन् के। यो साल फेल भएर केही हुन्न के बाबा, अर्को साल त पास भइहाल्छस् नि, पिर नमान्न।
को पढ्न जान्छ त्यो स्कुलमा? सबले गिज्याउँछन् अब मलाई।
तिनीहरूले गिजाएर केही हुन्न के छोरी, त्यही स्कुलमा पढेर राम्रो नम्बर ल्याएर पास हुनुपर्छ।
म पढ्नु
हेर
त्यो स्कुलमा त झन् पढ्दै पढ्दिनँ म।
त्यसो नभन छोरो, तिमी त्यही पढेर यो गाउँ समाजलाई देखाउनु पर्छ, राम्रो नम्बर ल्याएर तिमी फर्स्ट हुनुपर्छ क्या।
नै पढ्दिनँ।
के भयो फेरि? के गनगन गरेर बसिरहेको तिमीहरू यहाँ?
बाउ पनि आए।
के भयो?
यहाँ छोरीले मलाई कति तनाव दिइसक्यो, मर्छु भन्छ घरि के भन्छ, खाना पनि खान्ने 2-3 दिन भइसक्यो।
के भयो छोरी?
अनि मेरो त्यो सारेर लेख्ने चाहिँ पास हुने, म चाहिँ फेल हुने बाबा, कसरी त नि?
त्यस्तो हुन्छ कहिलेकाहीँ।
तिनीहरूले के गरे?
कस्तो त्यस्तो हुन्छ कहिले काहीँ हो र?
ए बाबा, अब त्यो चाहिँ अहिले फेल भएँ भनेर आजैबाट खाना खान छोड्ने, मर्न जान्छु भन्ने, झुन्डिन्छु भन्ने, त्यसो गरेर समस्या समाधान हुन्छ कि फेरि पढ्ने? अब त्यहाँ गएर फेरि हाम्रो कपी चेक गर्न पाइन्छ, त्यहाँ निवेदन दिएर
त्यस्तो गर्न पाइन्छ र?
पाइहालिन्छ नि।
फेरि चेक गर्ने त्यसो भए मम्मी बाबा, फेरि चेक गर्न जाउँ।
हुन्छ
मेरो मैले राम्रै लेखेको थिएँ,
हुन्छ। अनि अहिले चाहिँ किन यो रुनी कराउने, भात खान्न भन्ने, झगडा गर्ने, उ गर्ने किन?
राम्रो लेखेको थिएँ।
अब चेक गर्ने कुरा छोड्दे छोरी, हेर अब जे भइसक्यो भइसक्यो, तैँले चिन्ता नलिई होइन, अब राम्रोसँग पढ, कसैलाई हेर्न नदे। मैले जानिनँ भन्यो भने सिकाइदिने होइन के त्यो बेला।
म त
अझ एक वर्ष पढे झन् राम्रो।
पढ्दिनँ म त त्यो स्कुलमा। अब सबले मलाई गिज्याउँछन्, लाज मर्दो। म कसरी मुख देखाएर हिँड्नु अब? म त पढ्दिनँ अब।
ल कसरी सम्झाउनु?
कस्तो कुरा गर्छ यसले। अरू केटीहरू दुनियाँ केटासँग हिँडेर मुख देखाएर हिँडेछन्, तैँले केटासँग लाई हिँडस् त पढ्दाखेरि फेल भएको त हो नि, त्यतिको लागि पनि तैँले मुख देखाएर हिँड्नु कसरी भन्छस् के? थपक्क घर बस्ने बाबुआमासँग, बाबुआमाले जे भन्छन् त्यही मान्ने, पढ्ने, एक वर्ष दुःख गर्ने हो कि होइन बुढोलाई भन्नु, दुःख गर्ने, त्यसपछि बल्ल तेरो रिजल्ट कस्तो
ल
बरु मलाई काठमाडौँ पठाइदिनु, म काठमाडौँ गएर पढ्छु बरु, यहाँ त पढ्दै पढ्दिनँ।
आउँछ
काठमाडौँ पठाइदिनु बरु मलाई।
त्यसो नभन, गाउँमा पढ्ने मान्छेहरू कति कति ठुल्ठुलो पोस्टमा पुगेका छन्, कति ठुला बडा भएका छन्।
हुँदैन, पढ्दिनँ
हो नि।
अनि अझ एसईमा फेल भने
त्यसो नभन।
यहाँ त यो स्कुल
जुन चाहिँ उहाँ आठमा फेल हुनेहरू उहाँ प्रधानमन्त्री भएको छन्, उहाँ चाहिँ मन्त्री भएको छन्, नेता भएको छन्, प्रधानमन्त्री भइसक्यो आठ फेल हुनेहरू।
पढ्दिनँ म यो स्कुलमा।
तर एसईमा फेल त एक वर्ष राम्रोसँग पढ्न।
म नेता पनि बन्नु छैन मलाई, बन्दिनँ म।
म त के भन्नु यसलाई, कसरी सम्झाऊँ के बुढो मैले, तपाईँले सम्झाउनु त राम्रोसँग।
मलाई अर्कै स्कुलमा हालिदिनु।
अर्को स्कुलमा पढ्ने होइन छोरी, हेर यही स्कुलमा पढेर राम्रो नम्बर ल्याएर तैँले सबै गाउँलेलाई देखाउनु पर्छ के, बुझिस् नि?
पढ्दिनँ म यो स्कुलमा, बरु म मर्न जान्छु, बरु छोड्नु मलाई,
कहाँ मर्ने कुरा गर,
ए छोरी यहाँ बस,
छोड्नु के।
बस न नानी बस, मर्ने होइन के, कहाँ मर्ने कुरा गरेको?
ल यहाँ पहिला बस, बाबा कुरा सुन। हेर छोरी, पहिला बाबा कुरा सुन भने यहाँ हेर त, यहाँ ल नर ल नर। मान्छेले उहाँ छोरछोरीलाई कुट्ने पिट्ने गरेर उहाँ घरबाट लेखेर निकाल्छन् फेल भयो भनेर हामीले यति माया गरेका छौँ, तैँले किन मर्नु पर्यो?
त्यो त मर्ने कुरै नगर्न छोरी।
के भन्नु के यसलाई पनि, हत्तेरिका।
अनि मलाई अन्तै स्कुल हालिदिनु बरु, म यहाँ पढ्दिनँ। गाउँमा कसरी मुख देखाएर हिँड्ने?
के भएको के यो छोरी?
सबै कुराको समस्या समाधान हुन्छ क्या। अहिले यो चाहिँ 3 दिन भइसक्यो भात नखाएको, यसलाई भात सात खुवा, सबै कुरा मिलाए, यसलाई सम्झा, अनि अरू कुरा पछि हुँदै गर्छ।
त्यसै त
खान्न
अनि
दुब्ली छोरी झन् 3 दिन खाना नखाएर झन् दुब्लाइछ।
बरु हाम्रो यो घरबारी नि सबै बेचिदिनु, हामी काठमाडौँ गएर बसौँ, उतै पढ्छु म, बरु उतै पढ्छु।
ल पऱ्यो भने त्यो पनि गरौँला। अहिले भुजा चाहिँ खा न त, भुजा खा, औषधि सौषधि खानु, औषधि औषधि सौषधि खा। यो त कमजोर भइसक्यो निकै नै, अस्ति झन् दुब्ली पनि भइसक्यो। हेर त यी यो हातको जम्मै सुकिसकेको छ। ल यहाँ रगत छैन,
त्यहीको यसको तनाव भनेकै फेल भएँ भन्ने तनाव छ के।
अनुहारको रगतै सुकिसकेको छैन।
यो साल फेल भएर केही हुन्न, अर्को साल पास हुन्छिस्, पिर नगर नानी। बरु तैँले जे भन्छस् त्यही गरौँला नि त, हुँदैन?
यहाँ यो स्कुलमा चाहिँ पढ्दिनँ मम्मी, म पढ्दिनँ, जाउँ।
के गर्नु भन्नु त बुढो, यसलाई पढाउनु त पर्छ हेर्नु, हाम्रो यही एउटा सन्तान हो, अब सबै यही माथि टिकेको क्या हाम्रो।
यसलाई पहिला यसलाई सम्झाएर खानासाना खुवाउनु पर्ने, के गर्ने गर्नु पऱ्यो। अनि त्यसपछि यसले जे जे भन्छ त्यही त्यही गरौँला। अब यो स्कुलमा पढ्छ भने यो स्कुलमा सकेसम्म यहीँ पढ्नुपर्छ। हेर छोरी, तँलाई यहीँ राम्रो हुन्छ, बाबु आमासँग सँगै बस्न पाइयो, खान पाइयो। तँलाई अर्को ठाउँमा गएपछि चाहिँ तँलाई कति गाह्रो हुन्छ एक्लै बसेर खान, पढ्न जान, लुगा धुन,
म यो स्कुलमा त पढ्दिनँ बाबा, बरु घरबारी बेचौँ, बरु काठमाडौँ जाउँ, उतै पढौँ। म त यहाँ बस्दिनँ, यहाँ पढ्दिनँ,
अब यसले यस्तै भन्छ भने बुढो अब त्यही गरौँ न त, हुँदैन?
साह्रै घामण्ड गर। अहिले भन्ने बित्तिकै कसले किन्छ, किन्ने मान्छे नि खोज्न पऱ्यो, समस्या छ।
फेरि भन्ने बित्तिकै कसैले पनि किन्दैन नि त नानी, यत्रो जग्गा जमिन छ, सस्तैमा फालेर हिँड्न त भएन। अब तँलाई एक्लै काठमाडौँ कोठा राखेर हामी बुढाबुढी यहाँ बस्ने कुरो पनि त भएन नि।
नपढ्ने यहाँ त, नपढ्ने क्या मम्मी,
त्यस्तो त हुँदैन छोरी, त पढ्न पर्छ हेर, नपढ्ने नभन। एकोहोरो भएर त्यही कुरा दिमागमा राखेर बसिस् भने त पागल भइन्छ क्या। यो फेल भएँ फेल भएँ भन्ने कुरै छोडिदियो भने तँलाई जे खान मन लाग्छ त्यही खा, राम्रो राम्रो कपडा लगा, बाउले पैसा दिइरहेकै छन्, बरु घुम्न जाने भन्छस् भने नि घुम्न जाम्ला, होइन त बुढोलाई भन्नु त।
हो
खालि त्यही कुरा यो दिमागमा नराख,
ल खाना खा छोरी, आजलाई खानासाना खा, अनि एकतिर के अरे चाहिँ भोलि एक दिन घुमेर आउँ अन्त कतै, अनि तेरो मुड फ्रेस हुन्छ। अनि त कहाँ पढ्ने, बस्ने सरेर अन्त गएर पढ्ने कि जे जे गर्ने गरौँला।
पछि गरौँला, त्यो सोचौँला नि त।
हो अहिले नरौला छोरी, ल यस्तो ज्ञानी छोरी पनि पढेर ठुलो मान्छे भोलिपर्सि बन्नुपर्ने छोरी एक वर्ष रोकियो के भयो त?
एउटा कुरा छोरी हेर, हामी तिनजना मात्रै छौँ, अर्को सन्तान छैन, तँमाथि नै हाम्रो सबै थोक विश्वास तँमाथि छ हेर, होइन? हाम्रो विश्वास नगुमाएस् तैँले,
हेर छोरी, त यो मर्ने आत्महत्या गर्ने कुरा नगर। तँलाई यस्तो कुरा कसरी आयो? तँलाई तेरो पढाइ ठुलो कि बाबुआमा ठुलो
बाउआमा ठुलो।
हो? अनि त एउटा छोरी जन्मेपछि हामीले चाहिँ छोरा पाउने भनेर कति हरकत गरेर नपाएको है, एउटै सन्तान भए पुग्छ, यसरी गरिहाल्छ भनेर हामीले कम गऱ्यौँ, त्यसलाई कम दुःख गऱ्यौँ, हुर्कायौँ, बढायौँ, पढायौँ, एक वर्ष रोकियो, के भयो त?
हो नि।
अब हाम्रो सन्तान को छ र अरू तँभन्दा बाहेक? तैँले यस्तो हरकत गर्ने हो र? यस्तो नगर तैँले छोरी।
म त यो स्कुलमा त पढ्दिनँ।
ए पढेर को ठुलो मान्छे बनाएर भनेको कस्तो होला के त, बरु पढ्दै नपढ्न यत्तिकै बस के।
खोइ तेरो आमाले नि खोइ त पढ्दै नपढ्दै नि भए के पढायो र?
आखिर मैले नि केही पढाए होइन, यत्रो घर संसार धानेर बसेकै छु।
सबै घर जानिरहेको छु। अब मैले धेरै पढाएँ होइन, यी गाउँ समाजको काम गरेकै छु, अरू कामहरू नि गरेकै छु। तँलाई पढाएर डक्टर इन्जिनियर बनाउला भन्ने सुर थियो, त्यो होला नहोला भोलिको कुरा हो। एक वर्ष फेरि आउँछ, ध्यान दिएर पढ।
त्यही त, उमेर गएको छैन, भर्खर त कति भइरह्यो, धेरै त भएको छैन नि त।
अनि 11-12मा सहरमा राखेर राम्रो कलेजमा पढाइउँला तँलाई,
अनि मजाले पढ,
पढलिस् नभए हामी पनि
तैँले त हाम्रो सपना पुरा गर्ने हो के।
अनि तेरो लागि हामी नि उतै गएर बस्थ्यौँ ल बरु। अब अहिले तैँले चाहिँ
अहिले जाऊँ न त अनि बा,
भन्ने बित्तिकै जग्गा जमिन बिक्छ त
अब जग्गा जमिन बेचेर हिँड्न पऱ्यो नि,
कि कोही मान्छे खोजेर घर कुर्ने मान्छे राख्न पर्यो, जग्गा अधिया दिन पर्यो।
त्यही त। यो सारा सबै तेरो लागि त हो नि।
त्यही त,
यो बेचेर तँलाई पढाउने के के गर्न पनि हामी गरिहाल्छौँ।
जे गरे नि गरौँ, यो गाउँै छोडेर जाउँ बरु। मलाई त यहाँ मुख देखाउन लाज भए।
त्यहाँसम्म नसोच त नानी, त पिर नमान के तैँले। तैँले जे भन्छस् त्यही गरौँला हामीले होइन। त हाम्रो सन्तान हो हेर, तेरो लागि हामीले हरेक इच्छाहरू पुरा गर्छौँ, तर एक्कासी आवेशमा नआइज के।
हेर बुढी, यसले मान्ने जस्तो छैन। अब एउटै सन्तान, अब यसलाई अन्त कतैलाई पनि पढाउनु चाहिँ पऱ्यो। अब
पढाउनु त जसरी नि पऱ्यो नि बुढो। अब मैले नि केही पढिनँ, तपाईँ अलिअलि पढाए हो, यसलाई त पढाउनु पर्छ जसरी पनि।
घरबारी बेचेर भने नि यसलाई त्यसले यसले भन्ने ठाउँ चाहिँ पढाउनु पर्ने भयो, के गर्ने अब।
त्यसै गरौँला, तर आत्तिनु हुन्न के, भनेको मान्न पर्छ नि त आमा बाउले भनेको नि।
एउटा जे जे भयो भने सन्तानको अगाडि बाबामा झुक्नै पर्ने छ। यस्तो घामट सन्तान भएपछि के गर्नु
झुक्न त पऱ्यो नि बुढो, सन्तानको नाममा यही एउटी छोरी छ, भोलि तलमाथि केही गरिदियो भने के हुन्छ भन्नु त।
अनि त हो नि। ल बरु यसलाई भित्र ल्याएर खानासाना खुवाउँ, अनि त्यही अनुसार के के गर्ने भोलि एउटा चाहिँ जग्गा जग्गा किन्ने मान्छे खोज्छु म।
तपाईँ अब यो जग्गा पनि छ टन्नै, अब सबै बिक्छ भन्ने त छैन बुढो। अब यो घर र आधी जग्गा बेचिदिनु, आधी जग्गा त राख्नुपर्छ है गाउँको त।
हेर बुढी, भोलि पर्सि एउटा म जग्गा जमिन बेच्ने मान्छे त खोज्छु, अब सुरु गर्छु। तर भन्ने बित्तिकै कसले किन्ला र भन्ने मान्छे पाइएला र?
अब यो गाउँको जग्गा भन्ने बित्तिकै को आउँछ के किन्नलाई?
त्यही त, न हाम्रो जग्गा रोडमा छ, न हाम्रो घर राम्रो छ, गतिलो छ, पोल्यो खालको पर्छ, पुरानो घर हो।
पुरानै हो नि, भित्र चुइन्छ।
अब यो यस्तो घामट गर्छ के गर्छ?
म त पढ्दिनँ यहाँको स्कुलमा, यो गाउँमा त बस्दै बस्दिनँ, पढ्दिनँ यहाँ।
ए छोरी, त्यसो नभन्न के तैँले, कस्तो नबुझेको के तैँले। एउटै सन्तान भयो, झन् माया गरेर पाल्यो, त कि टाउकैमै टेक्न थालिस् त। एक वर्ष फेल भएर केही फरक खान्न के, अर्को साल राम्रोसँग पढ, अरूको कुरा नसुन, केटीहरूसँग नि बाहिर नहिँड, दिमाग लाएर पढिस् भने त तैँले त राम्रो नम्बर ल्याएर पास गर्छिस् त। यस्तो कुरा नगर छोरी, खुरुक्क यही ठाउँमा बसेर साथीहरूको अगाडि फर्स्ट भएर पुरा के फुलमाला लगाएर यसलाई त्यो गर्नुपर्छ अर्को साल,
म
अँ भने
बुझिस् नि।
यही पालि फर्स्ट हुन पर्ने हो त मम्मी, राम्रो पढाएको थिएँ, भइनँ। अब म पढ्दिनँ यो स्कुलमा, पढ्दिनँ, नपढ्ने।
अब के गर्नु त
जाने काठमाडौँ जाने बरु, यहाँ नपढ्ने।
बुढो, के गर्ने के सम्झाउनु त यसलाई।
यो भन्ने बित्तिकै जग्गा जमिन बिक्री होला जस्तो छैन हेर बुढी, होइन होइन त यो गाउँमै नपर्ने हो भने बरु पोखरामा मेरो सानीमा छ, त्यो सानीमा छोरी चाहिँ राखेर पढाइदिनु त्यसलाई यहाँ।
होइन, म त काठमाडौँ जाने बरु, पोखरा नजाने।
ल
पोखरा नजाने।
मैले नबुझेको एउटा कुरा के, पढ्नलाई अहिले खालि काठमाडौँ नै जाने भन्छे होइन, के छ हो त्यो काठमाडौँमा? पढ्ने ठाउँ त अन्त पनि छ त, बुटोल छ, भैरुवा छ, नारायणघाट छ, अनि हाम्रो त आफ्नो मान्छे त पोखरामै छन् नि होइन।
अनि
पोखरा जस्तो ठाउँमा बसेर पढ्न पाउनु भनेको त यदि राम्रो कुरो हो हेर छोरी। त के भन्छस् है खालि काठमाडौँ?
तँलाई यहाँ लाज भयो है, पोखरामा बसेर पढ।
हुँदैन, काठमाडौँ नै जान्छु क्या बा, काठमाडौँ जान्छु।
यसो के रहेछ है बुढी, बुझ बुझ यसले के भने
केही न केही त छ कि क्या हो? हँ छोरी,
हो।
त्यस्तो त केही छैन।
त्यसको बोयफ्रेन्ड सोयफ्रेन्ड केही छ कि सोध न, होला त भन्छन्।
कि तेरो स्कुलमा थियो र?
एउटा त थियो,
थियो अरे हेर्नु त।
ओहो, त्यही भएर फेल भएको रहेछ, जाँच दिने बेला नि सँगै परेपछि क्या हो।
अनि सुन्न,
उता पल्लोपट्टि बेन्चीमा परेको थियो।
ल यसको बरु बिहे गरिदिउँ अब, यसले पढ्दिनँ हेर, 9मा 10मा फर्स्ट भए मान्छे अब फेल भयो भनेपछि त यो पढ्ने यसो सोध्रहन्छ।
जा त, यसले त जाँच दिने बेला नि केटालाई हेर्दै आँखा मार्दै लेख्दै गरियो यसले त, यसको त भरै छैन है बुढो।
बरु यसको बिहा गरिदिउँ, बेकारमा पैसा किन खर्च गर्नु फोकटमा,
सुन्न छोरी,
जाँच दिँदा 3 घन्टा बित्या थाहा नै भएन।
आमा
झन्डै घर जग्गा बेचेर हेर त यसको लैलैमा लाएर
जोगी भन्थ्यो हामी त्यसो गरे भए।
हो।
अनि केटा कस्तो छ नि?
राम्रो छ,
राम्रो छ। अनि त्यसो घर कहाँ हो? काठमाडौँ नै हो? त्यही भएर पो काठमाडौँ काठमाडौँ हैछ।
यसले भात नखाएको कारण त्यो रहेछ। ल यसलाई लिएर हिँड भित्र अब।
अनि तँलाई माया गर्छ त केटोले?
उल्कै गर्छ।
फुलकै बुढो यता बाउको अगाडि लाज मान्ने त यो छोरी के बाँकी।
अहिलेका सन्तान के कुरा गरिसक्नु छ र है, हेर त शरम नभागी
मलाई मात्र खुसुक्क भन्यो नि बाउकै अगाडि।
बा साँच्चीकै बिहे गरिदिने हो अब मेरो?
हो गरिदिन्छु अब तेरो। अब तैँले पढ्दिनस् त के गर्नु त्यसलाई, बरु त्यो पढ्ने खर्च यसको बिहा गरिदिउँ, टम्म टुर्नु पारेर गरेर पठाइदिउँ।
बिहे नै गर्ने हो त।
मलाई त खासमा पढ्न मन पनि लागेको थिएन।
हे भगवान्, हेर त हामीले कति सपना देखेर बसेको यसको लागि।
ल हेर त राम्रो एउटै सन्तान। हेर अब बुढी यसको भर परेर भएन, यसलाई अब बिहा गरेर पठाइदिउँ। अब बरु हामी चाहिँ यसो छोरो पाउने प्लानिङ गरौँ एउटा होइन, छोरो त चाहिँदैछ नि।
अब यो उमेरमा आएर छोरा पाउँछन्, यो बुढो के बाउ लाग्यो? अब छोरीले छोरो पाउने बेला भयो, अब तपाईँले मैले छोरो पाएर बस्ने लाजको मर्नु।
ल अब तेरो के बिग्रियो र, प्लानिङ गरौँ न, अझै नि भइहाल्छ नि।
अब छोरीलाई
ए अब यो बिहा हिँड्न लागेपछि त हामी दुईजना बुढो बुढी बुढेसकाल कसले हेर्छ र हामीलाई?
ज्वाइँ ल्याएर राख्ने हो, घर ज्वाइँ बनाएर।
आइज बरु यसको चाहिँ अब यतैबाट बिहा पठाइदिउँ, हामी चाहिँ भित्र जाउँ आइज।
ल मेरो बिहे गरिदिनु अनि तपाईँहरू भाइ पाए नि पाउनु, जे गरे नि गर्नु है।
तपाईँ
ल हेर त कति खुसी भयो कि।
कति सडेको यो बुढो छोरीको अगाडि के बोल्या कि तपाईँ?
मम्मी भात खान जाउँ बरु, भोक लाग्यो।
बिहा गरिदिनु भनेपछि यति खुसी भएको यो।
ले त्यही त भने ल जाउँ।
ल जा, अब त्यही केटोलाई बोलाउने, टिकाटालो गर्ने, पठाइदिने यसलाई, अब अरू उपाय छैन।
अब छोरा तैँले एउटा पाउनै पर्ने भयो कि त नपाउने भयो अर्को ल्याउँछु, नभए तैँले पाउनु पऱ्यो। ल हिँड्छ म।
यामा तपाईँलाई लाज लाग्दैन?
छोरो त एउटा चाहियो त, बुढेसकालको सहारा कसले हेर्छ त हामीलाई? अब
अब यो बुढेसकालमा यत्रो भुँडी लिएर हिँड्ने म बाटोमा।
कति 9 महिना हिँडिरह्यो नि, त्यसपछि त फेरि भुँडी बसिहाल्छ नि।
ल जाऊ, यो बुढो पनि नाटकै धेरै गरे।